हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ इन्ग्रिडियन्ट्स लिएर आएछु। अब त्यो के हो भन्दा फेरि फेसकै लागि है। हाम्रो फेसमा चाहिँ रिङ्कल्स भयो, अनि के अरे पिगमेन्टेसन, डार्क स्पट्स, एक्नी स्पट्सहरू, अनि के अरे तर के भने पिम्पल्स, अहिले लाइभ पिम्पल्सहरूलाई चाहिँ हुँदैन। अनि के अरे चाउरी परेको ल टाइट स्किन गर्छ। यो सानो सानो हाम्रो यहाँको फाइन लाइनहरूलाई हटाउँछ है। अब यसलाई चाहिँ जम्मा दुईवटा इन्ग्रिडियन्ट्स छ यसपालि, धेरै ठुलो इन्ग्रिडियन्ट्सहरू पनि छैन। तर म फेरि पनि अगेन दोहोऱ्याउँछु, एउटा लाइक चाहिँ गरिदिनु न, लाइक गरेर सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला होइन। मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, कमेन्ट पनि। अब यो चाहिँ दुईवटा इन्ग्रिडियन्ट्स छ। अब मैले यति धेरै चाहिँ म फेसकै ल्याउँछु, म चाहिँ ऊ त्यो फेस मेरै हो होइन। म धेरै पीडित भएर मैले चाहिँ अहिले एकदमै फेसकै मात्रै धेरै चाहिँ मैले प्रिफरेन्स दिन्छु। हजुरहरूले चाहिँ के मैले धेरैवटा हालेको छु, मैले हरेक भिडियोमा यही भन्ने गरेको छु, यहाँ पनि नयाँ आउनुभएकोहरूलाई थाहा हुन्छ। कस्तो भने तपाईँहरूले यो चाहिँ 15 दिनसम्म चाहिँ सधैँ लाउनु के, मैले जुन भने पनि 15 दिनमा तपाईँहरूलाई ग्लोको आउन सुरु भएको हो। अनि बिचबिच अब यो चाया यति छ भने तपाईँहरूको यहाँ बिचबिचबाट जानलाई सुरु भएको थाहा हुन्छ कि एकैचोटि जाँदैन। यो घरको हो, बाहिरको होइन। बाहिरको एकैचोटि एक हप्तामा एकदम गएको जस्तो हुन्छ। तपाईँले त्यही चिज छोड्नु भने त तपाईँको 3 टाइम्स आउँछ कि। त्यो स्टोराइजर हो, त्यसले मात्रै हो चाया पोतोलाई एकछिनको लागि जाने, त्यसपछि उसले जति लगेको छ त्योभन्दा डबल तेवर तपाईँहरूलाई दिएर जान्छ कि, मुखभरि दिएर जान्छ होइन। त्यो हुनाले यो चाहिँ जान्छ तर फर एभर सधैँको लागि जान्छ कि। त्यही भएर अल्छी नगरिकन तपाईँहरूले चाहिँ लाउँदै जाने। जसको पनि स्किन आफ्नो ठाउँ, मेरो अब 10 हप्ता लाग्यो भने हजुरको 4 हप्तामा हुनु पनि सक्छ कि, भने हजुरको 18 हप्ता लाग्न पनि सक्छ। यो कुरालाई चाहिँ एकदम दिमागमा राखेर, यसको न साइड इफेक्ट छ, 100% घरको हो, अर्ग्यानिक हो होइन। अनिखेर हाम्रो फेसलाई पनि त नर्सरिङ गरिरहेको हुन्छ। यो चिजहरू हामीले लगाइरहँदा हाम्रो कोलाजिन बुस्ट हुन्छ, हामीलाई फेसलाई बुढो बनाउन दिँदैन। त्यही हुनाले हजुरहरूले जसले लगाए पनि हुन्छ, तर चाया पोतोहरू हुनेलाई चाहिँ यो रामबाणै छ है। र यो स्यागी के यो झुल्लिएको फेसको लागि। अनि अब यसलाई लगाउने मेथड चाहिँ के हो भन्दा इन्ग्रिडियन्ट्समा चाहिँ त्यहाँ मैले बाउलमा देखाएको छु होइन। त्यहाँ बनाएर बाउलमा चाहिँ हजुरहरूले 2-3 चम्चा, सानो चम्चाको 2-3 चम्चा दही लिनुहोस्। अनिखेर त्यसमा चाहिँ मैले त्यहाँ देखाएको जस्तै गरेँ, त्यति फिटकिरी मात्रै, त्यति मात्रै है, त्योभन्दा बढी नहाल्नु होला। अनि त्यो हालिदिनुहोस् होइन। अनिखेर त्यसलाई चाहिँ बेसरी फेटेर चाहिँ पेस्ट बनाउनुहोस् है। अनि पेस्ट बनाएर चाहिँ अब फेसमा लगाउने, मैले पहिला पनि हजुरहरूलाई फेसमा लगाउने तरिकाहरू सबै बताएको छु होइन, त्यसैलाई नै फलो। अब यो मिल्कले चाहिँ होइन, एउटा बाउलमा पहिला मिल्क लिनुहोस् र त्यसमा थोरै हनी हाल्नुहोस्, त्यहाँ मैले भिडियोमा देखाएको छु। अनि एज युजुअल पहिला जसरी नै भनेको छु, अरू अरू भिडियो पनि भनेको छु, यसरी नै मिल्कलाई चाहिँ पहिला सफा फेसमा। अब मैले यो भनेकोहरू चाहिँ नयाँलाई भने पुरानोलाई सबैलाई मैले सधैँ भन्छु होइन, हजुरले चाहिँ बाहिरबाट बेलुकाको टाइम गर्नु होला, सधैँ बेलुकाको टाइम गर्नु होला जब बाहिरबाट आउनुहुन्छ। अनि त्यसपछि मजाले अब तपाईँहरूको चाहिँ नर्मल फेस छ, फेसमा केही पनि दागहरू यस्तो छैन भने चाहिँ तपाईँहरूले एनी फेस वास युज गर्नुहोस्, केही माइन्ड छैन होइन। तर तपाईँहरू डार्क स्पट छ र चाया पोतो छ र तपाईँहरूलाई यो चाउरीहरू एकदमै जानलाई चाहिँ हेल्प गरोस् भन्ने लागेको छ, यो झुल्लिएकोलाई टाइट गरोस् भन्ने लागेको छ भने चाहिँ हजुरहरूले एउटा कन्टेनरमा चाहिँ यो ग्राम फ्लोर भनेको चाहिँ हाम्रो मैदाको पिठो हो होइन, त्यसलाई एउटा कन्टेनरमा राख्नु, अनिखेर बाथरुममै राख्नु कि, राखेर चाहिँ यति चाहिँ हातमा सधैँ लिनु, 2-3 थोपा पानी हालेर यी पेस्ट बनाएर त्यसलाई चाहिँ फेस वास युज गर्नुहोस् होइन। होइन मेरो फेस फुस्रो छ, ग्लोइङ छैन, ग्लास स्किन छैन भन्नेहरूलाई पनि यो एकदम काम गर्छ। त्यही उहाँहरूले चाहिँ तपाईँहरूलाई जुन मन लाग्छ त्यही फेस वास युज गर्नुभयो हुन्छ। बिहानै बेलुका हाम्रो यो चायापोतोहरू प्रब्लम हुनेले चाहिँ त्यसरी नै फेस युज गर्नु, घरकै फेस वास, बाहिरको केही पनि किन न फेस बिमार भएको छ त्यसलाई ट्रिटमेन्ट गरेको भएर बाहिरको चिज पार्नु हुँदैन। बाहिरबाट आएर पहिला त्यसरी फेस धुनु, सफा छ हेर्नु मेरो, अनि पहिला त्यसरी फेस धुनुहोस् होइन। त्यो फेस धोएपछि अनि बल्ल यसलाई चाहिँ हजुरले अप्लाई गर्ने। अनि त्यो यो दुध लाएर चाहिँ तपाईँहरूले 2-3 मिनट राख्नु। मैले यहाँ भिडियो देखाउनु भएर चाहिँ तुरुन्तै पुसेँ होइन। ड्राई भएको थाहा हुन्छ, 2-3 मिनटमै ड्राई हुन्छ।
अनि त्यो त्यहाँ मैले देखाइरहेको छु। अनि त्यो दहीको पेस्ट बनाएको यसरी सर्कल वाइज यो भयो, एन्टी सर्कल वाइज यो भयो, सर्कल वाइज यो भयो, एन्टी सर्कल वाइज यो भयो है। अनि तपाईँहरूले दहीमा चाहिँ यो फिटकिरी के यति सुट गर्छ, यति राम्रो वर्क गर्छ, तपाईँहरूले सोच्नै सक्नुहुन्न कि त्यति राम्रो छ यो। दही धेरै पातलो नबनाउनु होला होइन। मैले दुधमा मह हाले भएर यसमा मह पनि हालेको छैन है। तर तपाईँहरूले त्यो दुध र मह यसरी लाउनुहोस् होइन। तर त्यो दुध र महले सुरुमा जुन फेस वास फेसलाई चाहिँ क्लिन गर्नुभएको हुन्छ नि क्लिन्जर हो, त्यो चाहिँ तपाईँलाई अन्डर आई पनि लाउनु मिल्छ, यहाँ पनि लाउनु मिल्छ है। यो झुलिएकोलाई चाहिँ अलिकति झुल्नलाई कम गराउँछ होइन। अनि आँखामा मेरो पनि अलिअलि अझै पनि छ होइन, पफी आउँछ कि पफी फरेभर चाहे जस्तै हो, फरेभर जाँदैन एकचोटि आएपछि। त्यसले चाहिँ त्यो पफी हाम्रो रिङ्कल्सहरूलाई पनि एकदमै वर्क गर्छ। त्यो चाहिँ यहाँ पनि लाउनु भयो भने हुन्छ है। तर यो चाहिँ नलगाउनु होला अन्डर आई। यसरी राखेर अब तपाईँहरूको चाहिँ चाया पोतो हुनेले चाहिँ यसलाई 30 मिनट राख्ने होइन। चाया पोतो नहुनेले चाहिँ 25 मिनट, 20 मिनटदेखि 25 मिनट राख्नुभयो हुन्छ। जसलाई चाहिँ ग्लोइङ यस्तो मात्रै चाहिएको छ भने चाहिँ उहाँहरूले 20देखि 25 मिनट राख्नुहोस् भने चाया पोतो हुनेहरूले चाहिँ 30 मिनट राख्नुहोस्। अब म आफ्टर 30 मिनट फेरि यो रिमुभ गरेर आउँछु। हजुर, अब यो फालेर आएर यस्तो हुन्छ। अब यसमा चाहिँ हजुरहरूले मैले भनेको छु है, मैले पहिलाको नि भिडियोहरूमा धेरैचोटि भनेको छु, तपाईँहरूले जब यो हटाउँदा मन तातो पानीले हटाउनुहुन्छ, लास्टको चाहिँ 15-16 चोटि चाहिँ अहिले ट्यापमा पनि आइस वाटरै आइरहेको हुन्छ, एकदम चिसो पानी। लास्टमा चाहिँ त्यो चिसो पानीले तपाईँहरूले चाहिँ फ्याट फ्याट गर्नुपर्छ है, मुखमा हाल्नुपर्छ। होइन भने तपाईँहरूको झन् पिम्पल्स आउने अनि ओइलहरू आउने हुन्छ। किन पोर्सन हामीले सफा गरेर यो डिप चाहिँ फेस क्लिन्जिङ गरेर डिपली हामी फेस प्याकहरू लगाएको हुन्छ नि, त्यो फोहोरहरू तान्नलाई सबै हाम्रो ओपन पोर्सहरू खुला भएको हुन्छ, यहाँ प्वालहरू खुला भएको हुन्छ होइन। तपाईँहरूले चाहिँ त्यो के 15-16 चोटि नै स्वाइँ स्वाइँ यसरी मुखमा हाल्नुपर्छ। राम्रो राम्रो ठुल्ठुलो तपाईँहरू सेलिब्रेटीहरूले चाहिँ के गर्छ भने आइसमा मुख डुबाउँछ कि 16 सेकेन्ड आइसमा। अहिले चाहिँ अब हामीले आइसमा मुख डुबाउनु पर्दैन, तर ट्याबमै हाम्रो एकदम चिसो पानी आउँछ, त्यसले गरिदिउँ भने यो एउटा चाहिँ कोलाजिन बुस्ट हुनलाई चाहिँ हामीलाई एकदमै हेल्प गर्छ भने अर्को चाहिँ तपाईँहरूको यो ओपन पोर्सहरू सबै बन्द गरेर चाहिँ पिम्पल्सहरू आउन दिँदैन, नचाहिने ओइलहरू आउन दिँदैन, भित्र छिर्न दिँदैन, बाहिरबाट भित्रबाट बाहिर आउन दिँदैन। हजुरले त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है, जस्तो फेसियल गर्यो त्यस्तै नै त्यो गर्नुपर्छ। अनि त्यसपछि तपाईँहरूले एउटा राम्रो भिटामिन सी होइन सिरम चाहिँ यसरी लाउनु होला। यसरी भिटामिन सीलाई चाहिँ राम्रोसँग लगाइदिनु होला होइन। अनि बिहान चाहिँ मोस्ट इम्पोर्टेन्ट सनस्क्रिन है, सनस्क्रिन चाहिँ लाउनै पर्छ, नभए तपाईँले वर्ल्डमा जहाँ जे गरे पनि कुनै पनि रोग, फेसको रोग चाहिँ निको हुनेवाला छैन। प्रब्लमहरू चाहिँ न त्यो पिम्पल्स होस्, न एक्नी दाग होस्, न चाहिँ डार्क स्पट्स होस्, न यो चाउरी होस्, न चाहिँ यो होस् होइन। बरु तपाईँहरूले राम्रो कम्पनीको सनस्क्रिन किन्नु, डे नाइट क्रिम पनि किन्नु पर्दैन। अनिखेर त्यसलाई नै तपाईँहरूले फेरि सनस्क्रिन तपाईँलाई थाहा छ यहाँनिर पनि लाउन मिल्छ, हाम्रो अन्डर आई पनि होइन, आँखाभित्र चाहिँ नपरोस्, अलिक जोगाएर लाउनु, अलिक पिरो पिरो हुन्छ त्यो, त्यही भएर अलिकति तलपट्टिसम्म लाउन मिल्छ होइन। अनिखेर त्यो नै बरु बिहान पनि बेलुका पनि लाउनु भयो हुन्छ, त्यो चाहिँ एकदमै चाहिन्छ। सनस्क्रिनले चाहिँ हाम्रो सानो सानो फाइन लाइनहरू जानलाई पनि हजुरहरूलाई मद्दत गर्छ होइन। अनि त्यसपछि हजुरहरूले चाहिँ सनस्क्रिन होइन बिहान मात्रै लाउने भन्ने नगरी एकदम मुख बिग्रेकोले त बेलुका पनि लाउनु भए हुन्छ। म चाहिँ बेलुका पनि लगाइदिएर सुत्छु होइन। पहिला पहिला त एकदमै ओभर मोइस्चराइजरहरू धेरै लाउँथेँ, अहिले चाहिँ मोइस्चराइजर भएकै सनस्क्रिनहरू पाउँछ भने तपाईँहरूको पिम्पल्सहरू आइरहनेहरूको लागि चाहिँ ड्राई सनस्क्रिन पनि पाउँछ है मार्केटमा, त्यो लाउनु भए हुन्छ, तपाईँहरूलाई पनि चाहिँ हुन्छ ओइल।
धेरै ओइलहरू धेरै आउनेहरूको लागि चाहिँ ऊ पनि पाउँछ, यो ड्राई सनस्क्रिन पनि पाउँछ। अब लिँदाखेरि मैले सधैँ भन्छु, प्लान्ट बेस भएको लिनु, केमिकल बेस नलिनु। त्यो कहाँ हेर्ने भनेर मलाई धेरैजना सोध्नुहुन्छ। तर जुन चिज तपाईँहरूले किन्नुहुन्छ त्यसको पछाडिपट्टि चाहिँ इन्ग्रिडियन्ट्स भनेर दिएको हुन्छ कि के के सामान मिसाएको भनेर त्यहाँनिर लेखेको हुन्छ, त्यो चाहिँ लिनु होला। हस्, हजुरहरूलाई यो पनि मन परेको छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरेर बेल आइकन थिचिदिएर मेरो युट्युब फ्यामिलीमा जोइन।